दलितहरूलाई चाहिँ बोल्दा पनि अब सम्बोधन गरेपछि जे जे भन्दा पनि हुने। त्यति बेला अनि त्यहाँदेखि मैले के भने भनेदेखि कुकुरले कुकुरभित्र पस्छ भनेदेखि हामी पस्न पाइँदैन। कुकुरले खाने भाँडामा दिँदा पनि हामीलाई केही दिँदा पनि दिन्छन्, त्यो पनि माझेर छाडिराखेर हिँड्नुपर्छ। कुकुरलाई सम्मान छ तर हामीलाई छैन, कुखुरालाई सम्मान छ हामीलाई छैन। र दलित भनेको चाहिँ के हो त भन्दाखेरि सबैभन्दा घृणा के हो त भन्नुहुन्छ भने मान्छे मान्छे त एउटै हो, तर दलितलाई हेर्ने दृष्टिकोण कसैले भन्छन् अनुहारबाटै चिनिन्छ, कसैबाट वेशभूषाले नै चिनिन्छ भन्ने छ। र कविराज भन्ने बाहुन रहेछन्, बाहुन पनि रहेछन्, टिचर पनि रहेछन्। अनि मैले के भने भनेदेखि सानो जात र ठुलो जात कसरी चिनिन्छ त भन्दाखेरि चिनिहालिन्छ नि भनेर भन्नुभयो। उहाँको दिमाग कहाँ गएको थियो त्यो पनि मलाई अब ऊ भएन, मलाई त अलिक केही न केही अब सानो जात भन्दा त त्यसले त भनौँ, मैले त भन्दा पेलिहाल्छु नि भनेर भनेको हो क्या। अनि त्यहाँदेखि मैले सुरु गरेँ कसरी सानो जात भनेर चिनिन्छ भनेको चिनिहालिन्छ भने, ए तपाईँले सानो जात चिन्नुहुन्छ भनेर भने, चिनिन्छ भन्नुभयो कविराज सरले। अनि मैले के भने भनेदेखि सानो जात के भएर चिन्नुहुन्छ, चिन्ने विधि के के छ भनेर भने। अनि होइन चिनिन्छ भन्नुभयो। मलाई गोवर्धन साकी भनेर पनि चिन्नुहुन्छ होला, त्यहाँ तपाईँको छिमेकीमा मेरो दाजुभाइ छन् धौलाकोटी भनेर पनि चिन्नुहुन्थ्यो, तर मेरो चाहिँ गोत्र के हो चिन्नुहोस् त भनेको त जान्ने, चिन्ने जान्ने मान्छेले सबै जान्नुपर्छ। मैले त्यसो भने भनेपछि अनि त्यहाँदेखि ऊ चुप्पो लाग्नु भयो, के भएर चिन्नुहुन्छ त? यहाँबाट उतो पारी ससर्काको स्कुलमा हेर्दाखेरि गाई चर्छ कि भैँसी चर्छ चिनिन्छ भने, भेडा चर्छ कि बाख्रा चर्दैछ भनेर चिनिन्छ भने मान्छेमा केले चिनिन्छ त? पशुमा त चिनिन्छ भनेदेखि मान्छेमा चाहिँ केले चिनिन्छ त? मैले त्यही भने भन्दाखेरि अलिक बोल्नु भएन। अनुहारबाट चिन्छु भन्नुहुन्छ भनेदेखि कोही सानो जात उँधो मधेसतिर च्यामे पुरे गारे अब थुप्रो छन्, तर यहाँ पाहाडमा त कामी र दमाई साथी मात्रै हो। र कसरी चिन्नुहुन्छ त? दमाई पनि कोही पानी छेद्दा पनि मैला लाग्ला कि जस्तो हुन्छ, तर कोही त बाहुन बाहुनीहरू पनि हाँडीको पिनभन्दा पनि कालो हुन्छ। मैले भन्ने बोल्नु भएन, उहाँ अघि नै एकै वचनले भारी पुगिगएछ। कुखुरा के हो त भन्नुहुन्छ भनेदेखि त्यति बेला गिरिराजहरू आएको थिएन र सुखुने भाले भन्ने ठुलो भनेर जानिन्छ, नवरास भनेर सानो भन्ने जानिन्छ, र गाउँले च्याखुरे कुखुरा चिनिन्छ। भैँसीमा पनि ठुलो भैँसी चाहिँ जङ्गली अर्ना चिनिन्छ भने त्यहाँदेखि लाउरी भैँसी भन्छन्, लाउरीको टिम्बर भन्छन्। त्यसरी चिनिन्छ भने मान्छेमा चाहिँ केले चिन्नुहुन्छ ल भन्नुहोस् भनेर मैले अर्थ लाउँदै लगेँ। गोरु गाईमा जर्सी चाहिँ ठुलो हुन्छ भनेदेखि अरू सानो सानो हुन्छ भनेर छर्लङ्गै चिनिन्छ भने मान्छेमा चाहिँ केले चिन्नुहुन्छ ल भन्नुहोस् भनेर मैले भन्दाखेरि केही भन्नु सक्नु भएन। दलितहरू कहाँबाट चिन्नुहुन्छ त? मैले भने त्यसै गरेँ भन्दाखेरि केही भन्नु भएन। त्यहाँदेखि अर्थ मात्रै म भनिरहन्छु, मन्टो मात्रै हल्लाइरहनु भयो त्यो सरले। त्यहाँदेखि भरे अन्तिममा मैले सबै कुरो योभन्दा निकै लामो छ अब किन भनिरहँ होइन, र सबै कुरो भन्दाखेरि दलितहरू कसरी चिनिने भन्दाखेरि मुखले चिनाउने हो। माथिल्लो घरको राई साहबले यसो भन्नुभयो, तल्लो घरको मुख्य साहबले यसो भन्नुभयो भन्दाखेरि यो कामी हो कि साथी हो कि दमाई हो भनेर यसो गरेर निहाल्ने नै हो, अरू केले चिनिन्छ त? त्यो हो चिनाउने। नभएदेखि अप्ठ्यारो हुने भनेको पहिलाको बुढाबुढीले फरिया लगाइरहन्थ्यो भनेदेखि कुर्ता सुरुवाल लाउनुहोस् न भन्दाखेरि बरु मर्छु कुर्ता सुरुवाल लाउँदिनँ भन्दा त्यति मात्रै हो। तर अहिलेको तुलनामा हेर्दा त कुर्ता सुरुवाल पनि बुढाबुढीले पनि लगाइराखेका छन्। त्यसो हुनाले परिवर्तन हुँदै आउँदैछ। अब पहिला के भन्थे भनेदेखि ओ गोबरे साकी आयो भनेर अहिले भन्थे भनेदेखि अहिले गोवर्धन आयो भन्नु थालेको छन्। ऊ कामी काले आयो भनेदेखि ऊ काले आयो अथवा धने आयो भन्नु थालेको छन्। अब अर्को पनि के हो त भन्दाखेरि अलिक जनचेतनाको विकास हुँदै जाँदैछ। अनि अब तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ भन्दाखेरि छक्क पर्नुभयो। अनि त्यहाँदेखि मैले त्यो कुरा छाडिदिएँ, एकछिन हँसाएँ, उसलाई पनि फेस बनाएँ। बनाएर अनि त्यहाँदेखि साँच्ची यो तपाईँ त तपाईँ हामी हिन्दू हो, हिन्दूमा के केमा भर पर्नु कति राम्रो। अब तपाईँहरू त काशी गएर पढ्नु भएको, अब दुनियाँको भाग्यरेखा भन्ने मान्छे, यो कति विश्वास छ त भन्दाखेरि त्यहाँदेखि हिन्दू धर्म चाहिँ साह्रै राम्रो भनेर लानुभयो। अनि त्यहाँदेखि म थोरै कुरा उचालेर लगेँ, हो तपाईँको धर्म राम्रो हो, हाम्रो तपाईँ हामी हिन्दू नै हो भनेर लगेँ। लगेपछि पछाडिबाट मैले के भने भन्नुहुन्छ भनेदेखि म 51 सालमा नाम्चे गएको थिएँ। नाम्चेबाट टिबेटियनको भारी बोकेर चाहिँ म थुकुङचेली गुम्बा गएको थिएँ। थुकुङचेली गुम्बा जाँदाखेरि 14 वटा फिरेको एउटा लामाको दर्शन गरेर आएँ भनेदेखि बाहुनहरू कति अवतार फिर्नु भएको छ यो भन्नुहोस् त भनेको तिनै दङ्ग परेर बोल्नु पनि सक्नु भएन फेरि तह लाग्यो। अनि त्यहाँदेखि भोलिपल्ट राम्रो उज्यालै नभइकन उहाँको सामाहरू त्यो अब रोटीहरू अब त्यहाँको भेटीपाती दक्षिणाहरू उठाएर त्यो ओढ्ने ओछ्याउने पनि दिँदो रहेछन् बाहुनलाई पनि, त्यो बोकेर राति नै चम्पट ठोक्नुभयो। अनि त्यहाँदेखि पैसोलहरूकोतिर कोही कोहीलाई भेट्दाखेरि अहो गोवर्धन दाई भनेर हात मिलाउनुहुन्थ्यो त्यहाँदेखि पछाडिबाट। त्यतिसम्म अब मैले पनि बनाउने काम गरेँ। जस्तै माओवादी नआएको भएदेखि हाम्रो दलितको बोल्ने अधिकार, सङ्गठनमा हिँड्ने अधिकार म धेरै टाढो जस्तो लाग्छ। माओवादी आइकन के हो त भन्दाखेरि माओवादीले त दलितहरूलाई त स्प्रिङ जस्तो उफार्ने काम गर्यो। माओवादी भइकन जस्तै ठुलो जातिसँग बोल्न सक्ने क्षमता शक्तिमा पुर्याइदियो। माओवादी होइन भनेदेखि म यतिको बोल्ने क्षमता वृद्धि पनि हुँदैन थियो। म एमालेमा बसिरहेको भएदेखि अहिलेसम्म सदन पक्रेर केही बोल्न पनि सक्दिनँ थिएँ। मैले अहिले कोही कोही कुरा म सबै जान्दिनँ, म अलिक अनभिज्ञ नै छु, तर कोही कोही कुरा बोल्दा त विपक्षीहरू त्यहाँ मञ्चमा यसो आएर हेर्दैछन् भने पनि जुरुक्क उठेर हेर्ने पनि बनाइदिन्छु। त्यो 64को चुनाव अगाडि त्यो कोण सभा गर्दै दिप्सुङमा पुगेको थियौँ। दिप्सुङमा मैले के भने भनेदेखि नेपाली काङ्ग्रेसले त साह्रै राम्रो विकास गरेको पहिला 114 सिट ल्याउँदा भनेर भने। अनि मुक्तिनाथ तिम्सिना चाहिँ नेपाली काङ्ग्रेसको त्यहाँको ठुलो नेता, अनि हेरिरहनु भएको थियो। अनि साह्रै राम्रो लाग्छ भन्दाखेरि 1 रुपियाँ 2 रुपियाँ तिर्दा तिर्दै त्यति बेला पैसा 300-400 रकम लिइदिए, त्यो चाहिँ साह्रै राम्रो विकास गरेको भन्दाखेरि मुक्ति तिम्सिना फेरि मकै बारी बारी हाँस्दै उता कुद्नुभयो। तपाईँको कोही कोही कुरा चाहिँ पक्रिँदाखेरि साथीहरूलाई पनि अप्ठ्यारै हुँदो रहेछ भन्ने लाग्यो। र तपाईँको के हो त भन्दाखेरि जाति विभेद भनेको चाहिँ म दलितको छोरा परेँ, तर ठुलो बाहुनको छोरालाई पनि जस्तै एउटा उदाहरण यो 63मा बादलको एउटा नारायणपुरीले उसको 9 वर्षे श्रीनाथ दमाईको छोरीलाई बलात्कार गर्नुभएछ, पेट बसिरहेछ। त्यहाँ हामी जिम्मा लिनुपर्छ भनेर गयौँ, छोरा त नारायण त भागिगयो। अनि जाँदाखेरि के हो त भन्दाखेरि त्यो श्रीनाथको बाउले कुरा गर्नुहुन्थ्यो चन्द्रेपुरीले, दिप्सुङको एउटा पशुपति पुरी चाहिँ नाम्चे गएको अरे, कालो शरीरले के गएको अरे, सुर्के लुक्ला मुनिको सुर्के पुगेपछि बास भयो अरे। त्यो सुर्केमा चाहिँ भित्र शेर्पाहरूले भित्र पस्नै दिनु भएन अरे, शेर्पानीहरूले बाहिर बस त दमाई हो, यहाँ त भित्र पस्दै नपस् भनेर। मान्छे त हामीले चिनेको खुद अब सन्सी हो, हामी जागरुक पनि छौँ, अब हामीसँग नजिकको आदान प्रदान, हाम्रो राम्रो बोलीचाली। मान्छेले भन्छन् अनुहारबाट चिनिन्छ, वेशभूषाबाट चिनिन्छ, तर वेशभूषा अनुहारबाट चिनिनु पनि सकिँदैन। तर पहिला बोलीबाट चिनिन्थ्यो भनेदेखि अहिले बोलीबाट पनि चिनिन सकिँदैन। र मान्छेको के हो त भन्दाखेरि भित्र कसै ठुलो जातिको घरभित्र पस्दाखेरि कुलपित्र रिसाइहाल्छ भन्दाखेरि कुलपित्र पनि रिसाउने होइन। एउटा राईको चुला हुन्छ, त्यो चुलामा जाँदाखेरि के हुन्छ भन्दाखेरि राईको चुलामा त हामीले छुनु हुँदैन, राईको चुलामा छोयो भने त हामीलाई पुजे बनाउँछ। हाम्रो पनि भाँडकुना हुन्छ धुप लाउने, त्यहाँ हामी बाहुन आए पनि दिनु हुन भनेदेखि राईले पनि त्यो बाहुन आए पनि दिने कुरा हुँदैन। त्यो विषय चाहिँ ठुलो कुरा हो। र के हो त भन्दाखेरि भित्र पस्दै नै सबै कुलपित्रै रिसाउँछ भन्ने चाहिँ त्यो ठुलो कुरा होइन भन्ने लाग्छ। र यो एउटा अति हिन्दूवाद र अति पुरातनवादले अझै पनि घर गरिरहेकै छ। यो अहिले म लोखिममा बोलिरहेको छु भनेदेखि राखामा थोरै चेन्ज भएको छ, कमरेडहरूले आउनुहोस् है, कमरेड भित्रै नै भन्नुहुन्छ। पहिला चाहिँ राखामा भित्र डाक्ने श्रीबहादुर राई हुनुहुन्थ्यो, अहिले त धेरैजनाले नै डाक्नुहुन्छ। अब म माओवादीको कार्यकर्ता भएको हुनाले। र यो के छ भन्नुहुन्छ भनेदेखि यो मैले लोखिमको यो यकिन यति गते यति बार यति मिति नै त भन्न जानिनँ, तर यो थुलुङ दुधकोसीको मेयर असीम राईले यहाँ दलित विभेदको मुक्त क्षेत्र घोषणा गर्नुभएको छ। त्यति बेला मैले हिमालयको ठ्याक्कै खोलेको छु, मुक्त छाछुत विभेद अन्त्य भनेर घोषणा गर्नुभएको छ। त्यति बेला असीम राईसँग मेरो चिनजान पनि छैन, बोलचाल पनि छैन अहिलेसम्म। तर त्यति बेला बोलेको सुन्दा चाहिँ म दलित भएको नाताले उहाँले दलितको कुरा गहिरो गर्नुभयो, मलाई मेरो त आँखाबाट आँसु आयो। किनभने दलितको कुरा राम्रो ल्याउनु भयो, मान्छे एउटै भनेर ल्याउनु भयो। र त्यस्तै सबै ठाउँ हुनुपर्छ, यो लोखिम जस्तै अरू ठाउँतिर पनि जनचेतनाको विकास जानुपर्छ भन्ने मेरो धारणा धेरै आयो। म त्यो असीम राईले बोलेको अन्तिमसम्म सुने। अब ठुलो मान्छे बोल्ने त अन्तिममा हो, धेरै बोल्नु पाउने होइन। अब अन्तिममा त के हो त भन्दाखेरि त्यहाँको अब कार्यकर्ताहरू पनि अन्तिम अन्तिम भएपछि अब हिँडिजान्छन्। अनि त्यसो हुनाले म चाहिँ राखामा कसो हुनाले त्यति बेला हिमाल लेखन ठ्याक्कै खोलेको छु। अनि दिनुभयो। एकपटक दुर्गा जयन्ती राई उता सोलु पुग्नु भएको रहेछ। त्यति बेला हिमाल म यता जुबु हिँडेको थिएँ, मावला मेरो जुबु हो, जुबु हिँडेको थिएँ। अनि वारिपट्टि बेसी तरेपछि किन ठ्याक्कै हिमाल खोलेको छु। त्यति बेला दुर्गा जयन्तीलाई चाहिँ त्यो अन्तर्वार्ता लिनुभएको रहेछ, दुर्गा जयन्ती राई हो, तर उहाँ चाहिँ खतिवडासँग जानुभएको। उहाँले महिलाको कुरा गरेको सुन्दाखेरि त्यहाँ पनि मेरो आँखाबाट आँसु आयो। महिलाको पनि पीडा अन्तिममै धेरै खिचिएको, धेरै मिचिएको र दलितहरूको पनि यो पीडा हेर्दाखेरि जस्तै ठुलो जातिलाई पनि कसैले त्यो पशुपति पुरीलाई पनि दमाई हो बाहिर बस भन्दाखेरि पशुपति पुरीले के सम्झे त? उहाँ अनुहारबाटै नै त्यस्तो भयो, अनुहारबाटै चिनिने पनि होइन। तर मान्छे मान्छेमा विभेद चाहिँ अरू कुनै देशमा देखिँदैन भनेदेखि यही नेपालमा मात्रै देखिन्छ। र अझैसम्म पनि जनचेतना विकास नभएकै गाउँघरतिर अझै पनि धेरै भेटिन्छ। मलाई नछोइ भन्छन्। सुँगुरको मासु हाम्रो गाउँमा अझै पनि हाम्रो दलितले काटेको खाँदैनन्, तर छोराहरूले त मिलिहाल्छन्, लगेर खुवाइहाल्छन्। तर मैले छोएको चाहिँ अरूले छोएको चाहिँ खाएको छुइनँ है भन्छन् अझै पनि। छोराहरूले त हामीले बनाएको पनि लगेर ठोकिहाल्छन्, छोराहरूले अब चोखो हुँदो रहेछ, त्यस्तो हुन्छ है। र मेरो कुरा धेरै लामो किन भनौँ, अब रात पनि छिपिसकेको छ। मेरो कुरा यतिमै म विसर्जन गर्दै म अन्त्य गर्न चाहन्छु। ल।